नमस्कार सबै साथीहरूलाई। आज हामी छुट्टै विशेष सेसनमा छौँ। हिजो हजुरहरूले इक्जाम गर्नुभएको कस्तो गर्नुभयो त्यस विषयमा आज हामी छलफल गर्दैछौँ। फर्स्टमा कस्तो गर्नुभयो त्यो विषय चाहिँ अब आफ्नो रुजु गर्नु हुने नै छ, पक्कै पनि राम्रो गर्नुभयो। यहाँ काठमाडौँ हुने साथीहरूले पक्कै पनि भौतिक रूपमै परीक्षा दिनुभयो होला भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। र टाढा हुने साथीहरूले पनि अब फेसबुकमा क्वेसन आएकै थियो, पक्कै घरमै बसेर भए पनि अलिकति भए पनि प्र्याक्टिस चाहिँ गर्नुभयो होला भन्ने मानेको छु मैले। त्यो अब तपाईँहरूको व्यस्तता पनि हुन्छ, अब बाध्यता हुन्छ, त्यो कुरा चाहिँ अब के गर्ने, त्यो सबैको छ है। त्यस बिचलाई पनि केही चिर्दै अलिकति चाहिँ मेहनत त गर्नै पर्ने छ होइन। हिजो भएको फोर्थको यो चाहिँ मा होइन, आज हामी चाहिँ न्याय सेवाको हाम्रो राजपत्राङ्कित तृतीय श्रेणीको हिजै भएको क्वेसन हो। तैपनि आज हाम्रो चाहिँ न्यायको है यो साथीहरू। यदि कोही अरू ग्रुपका हुनुहुन्छ भने यो चाहिँ विशुद्ध न्याय सेवाको लागि मात्रै छ। अरू समूहको हुनुहुन्छ भने प्लिज हजुरले चाहिँ लिभ गर्दा हुन्छ। हिजो क्वेसन सक्नुभयो होला पक्कै पनि। मैले केही तपाईँलाई मोडल क्वेसन कसरी गर्ने भन्ने बारेमा आफ्नो तयारी तपाईँलाई सेयर गर्न खोज्दैछु। लेखाइ आफआफ्नै हुन्छ, केही लेखाइ भनेको विशिष्ट नै हुनपर्छ, यस्तै नै हुनपर्छ भन्ने होइन। मैले चाहिँ यसरी लेख्न खोजेँ, तपाईँले यस्तै किसिमले लेख्न खोज्नुभयो या कसरी लेख्नुभयो, कन्टेन्ट चाहिँ पुग्ने गरी लेख्नुहोस्, त्यति मात्रै कुरा हो। आफैमा कसैको लेखाइ बेस्ट भन्ने हुँदैन, जाँचको नजरमा कहिलेकाहीँ त्यही लेखाइले चाहिँ अलिकति राम्रो नम्बर आउँछ, कहिले चाहिँ अर्को त्योभन्दा बेस्ट पनि अरू पनि हुन सक्छन् होइन। त्यस हिसाबले हामीले पनि बेस्ट गर्न कोसिस गरौँ। यसलाई चारवटा खण्ड, पहिलो खण्ड जुन सबैका लागि कमनवाला क्वेसन, त्यसमा हरेक खण्डबाट 25-25 नम्बरको क्वेसन सोधेको थियो। दुईटा लङ क्वेसन, एउटा सर्ट क्वेसन। सबै साथीहरूले टाइममै भ्याउनु भयो होला पक्कै पनि, टाइमको कुरा त क्लियरली थियो। लङ क्वेसनको लागि चाहिँ हामी 18 मिनट थियो भने सर्ट क्वेसनको लागि 9 मिनटको क्वेसन तोकिएको थियो, टाइम तोकिएको थियो। यसलाई पहिलो क्वेसन थियो, यहाँनिर हेर्नुहोस् त, सार्वजनिक सरोकारको विवाद भन्नाले के बुझ्नुहुन्छ, यसका प्रमुख विशेषताहरू उल्लेख गर्दै यस मार्फत सर्वोच्च अदालतले पुर्याएको योगदानहरूको विश्लेषण गर्नुहोस् भन्ने क्वेसन थियो। यसमा 2 + 4 + 4 को मार्क्स छ, पछाडि ख्याल गर्नुभएको छ। हामीलाई थाहा छ सार्वजनिक सरोकारको विषय हामीलाई धेरै थाहा छ, हुँदाहुँदै पनि हामीले 2 नम्बरको भन्दा बढी लेख्न पाउने अवस्थामा छैनौँ। 2 नम्बर भनिसकेपछि हामीले 18 दुना 36, 3 मिनटको सेरोफेरोमा जति लेख्छौँ त्यही नै हाम्रो लेखाइ हो। जस्तो मैले हजुरहरूलाई केही सेयर गर्न खोजेँ, मैले यसरी लेख्न खोजेँ, तपाईँहरूले कसरी लेख्नुभयो त्यो आफ्नो कुरा भयो। मैले प्रश्न नम्बर 1 को उत्तर लेखेँ अनि माथि चाहिँ हेडिङ लेखेँ, मैले सार्वजनिक सरोकारको विवाद भनेर सुरु गरेँ। त्यसपछि थोरै सार्वजनिक सरोकारको विवादको विषयमा थोरै, अब 3 मिनटको टाइम छ, मैले त्यसलाई धेरै टाइम लिन मिलेन। त्यस हिसाबले मैले सार्वजनिक हित वा सरोकारको विषयमा उपचारको लागि जोसुकैले अदालतमा प्रवेश गर्न पाउने अभ्यासलाई सार्वजनिक सरोकारको सिद्धान्त भनिन्छ। यही सिद्धान्तका आधारमा ल्याइने विवादलाई सार्वजनिक सरोकारको विवाद अर्थात् पब्लिक इन्ट्रेस्ट लिटिगेसन भनिन्छ भने पहिलोमा। त्यस्तै गरेर दोस्रोमा सरकार, सार्वजनिक निकाय वा पदाधिकारीहरूले कानुन बमोजिम गर्नुपर्ने कार्य नगरेको वा कानुन विपरीतका कार्य गरेको कारणबाट सर्वसाधारण जनताको हक हित र अधिकारको संरक्षण वा उपभोगमा असर परेको अवस्थामा त्यस्तो अवस्थाको अन्त्यका लागि अदालत समक्ष याचना गर्ने प्रक्रिया नै सार्वजनिक सरोकारको विवाद हो भनेर मैले धेरै लेखिनँ, मात्रै 2 नम्बरको क्वेसन भएको हुनाले त्यहाँभन्दा धेरै लेख्न मिल्ने अवस्था छैन। 2 नम्बरको मार्क्स मात्रै भएको हुनाले मैले के गरेँ भन्दा त्यति थोरै मात्रै दुईटा पोइन्ट्समा चाहिँ लेखेको हो है। अनि दोस्रो क्वेसन त्यसैमा जोडिएको छ, सार्वजनिक सरोकारको विवादका मूलभूत विशेषताहरू के हुन् भन्ने क्वेसन छ। त्यसमा मैले अब यसका विशेषताहरूको रूपमा टु the points, यसमा कुनै व्याख्या छैन, टु the पोइन्ट्समै लेख्ने हो। सार्वजनिक भावनाबाट अभिप्रेत जोसुकैले अदालतमा निवेदन दिन सक्छ, अर्थात् यसमा उदार हकदैया हुन्छ। हकदैया हदम्याद प्राङ्न्याय जस्ता कार्यविधि कानुनका सामान्य सिद्धान्तहरूमा यसमा लचकता हुन्छ। निजी हक अधिकारको विषयमा दायर गर्ने प्रकृतिका मुद्दामा जस्तो एकपक्षीय हार जित भन्दा पनि दुवै पक्षको हार, दुवै पक्षको सार्वजनिक हक हितको संरक्षण सम्वर्धनका विषयमा मुद्दा केन्द्रित रहन्छ भन्दै यस्ता प्रकृतिका मुद्दा खारेज वा मिलापत्र हुन सक्दैन। निवेदकको मृत्यु भए पनि यस्ता तथा पक्षले तारिक छाडे पनि मुद्दाको अन्त्य हुँदैन। अदालतको रचनात्मक एवं सृजनात्मक भूमिका रहन्छ। सबैको सुख सुविधा अर्थात् प्रोबोनो पब्लिको अर्थात् त्यस सबैको हित हुने सर्वजन हितायको विषयमा जोड दिइन्छ भन्ने लगायतका केही टु the पोइन्ट्सहरू छ। यसमा कुनै व्याख्या छैन।
हामी 18 मिनटमा भ्याउँदैछौँ। 2 नम्बरको लेखि नै सकेको, 4 नम्बरको लेख्दैछौँ। त्यो विषय पनि हामी 4 नम्बरको 18 चौको 72 7 मिनटभित्रमा लेखिसक्नु पर्नेछ। टु the पोइन्ट्समा तपाईँले जति सक्नुहुन्छ लेख्नुहोला। मैले चाहिँ त्यसरी चाहिँ लेखेँ एउटा। अनि अन्तिम खण्ड त्यसैमा जोडिएको क्वेसन धेरै व्याख्या नगरिकनै ठ्याक्कै क्वेसनले के सोधेको छ भने सार्वजनिक सरकारको विवाद मार्फत सर्वोच्च अदालतले पुर्याएको योगदान, यसको विषयमा दिएका निर्णयहरूकै माध्यमबाट यसले पुर्याएको योगदान के छ त भन्ने विषयमा हेरौँ भने मैले यसको लागि सबभन्दा पहिले मैले के भने वातावरण संरक्षण, वातावरण एवं सांस्कृतिक सम्पदाको संरक्षण तथा वातावरण न्यायको प्रवर्धनमा मद्दत पुगेको छ। जस्तै के केमा भन्दा सूर्यप्रसाद ढुङ्गेल विरुद्ध गोदावरी मार्बलको केसमा इन्भाइरोमेन्टल राइटको प्रवर्धन गरेको छ। अधिवक्ता सुरेन्द्र भण्डारी विरुद्ध डिस्टिलरीको मुद्दा विकास र वातावरणमा सन्तुलन हुने गरी उद्योग धन्दा सञ्चालन गर्नु भनेको छ भने मैले निर्णय यहाँ सम्मत कानुन यो नेकाप सहितका लेख्दा हामीलाई टाइम लाग्ने भयो र त्यसले गर्दा यो चर्चित केस पनि हुन्। यो केसमा तपाईँले डाइरेक्ट भन्दा हुन्छ। यति मैले यसरी लेखेँ होइन, मैले निर्णयसम्मलाई लेख्छु भन्न चाहनुहुन्छ भने अन्यथा भएन लेख्नु होला, तर टाइम पुग्छ कि पुग्दैन मात्रै भने एउटा क नम्बरको वातावरण संरक्षणको विषयमा भने। अर्को ख नम्बरकोमा लैङ्गिक न्यायको प्रवर्धनमा पनि योगदान पुगेको छ। जस्तै मीरा ढुङ्गाना विरुद्ध प्रधानमन्त्री मन्त्रीपरिषदको कार्यालय भएको मुद्दामा सम्पत्ति सम्बन्धी पारिवारिक कानुनलाई सुधारको निर्देशन दिएको छ। त्यस्तै गरेर डाक्टर चन्द्र बज्राचार्य विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भएको मुद्दामा छोरीलाई पनि छोरासरह अंश प्राप्त हुने व्यवस्थाको लागि लैङ्गिक मैत्री कानुन निर्माण गर्न निर्देशन दिएको छ भने दुईटा भने पहिला वातावरणको कुरा गरेँ, दोस्रोमा लैङ्गिक न्यायको प्रवर्धनको कुरा गरेँ। त्यस्तै गरेर कानुनको अभाव परिपूर्तिका लागि पनि दिशानिर्देश गरेको छ। जस्तै उदाहरणको लागि गोपाल शिवाकोटी विरुद्ध अर्थ मन्त्रालय समेत भएको निवेदनमा सूचनाको हकसँग सम्बन्धित कानुनको अभाव रहेकोमा 8 बुँदे निर्देशनात्मक आदेश जारी भएको थियो भने त्यस्तै गरेर सपना प्रधान मल्ल विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको भएको निवेदनमा विशेष प्रकृतिका मुद्दा मामिलामा गोपनीयता कायम गर्न निर्देशनात्मक आदेश जारी भएको छ लगायतका 3-4वटा हामी मेन मेन शीर्षकहरू राख्यौँ र 4 नम्बरको कम्प्लिट गऱ्यौँ। 2 नम्बर परिचय खण्ड थियो, धेरै लेखेनौँ, दुईटा पोइन्ट्स देख्नुभयो। त्यसपछि सिधै हेडिङ दिएँ मैले दोस्रो विशेषताको लागि, अनि फेरि सर्वोच्च अदालतको योगदान भन्यौँ, सकिहाल्यो। यसमा धेरै व्याख्याको समय नै छैन, 18 मिनटभित्रमा भ्याइ नै सक्नुपर्नेछ। अब थोरै तपाईँले निष्कर्ष आफ्ना आफ्नै हुन्छन्, यसमा यही नै हुनपर्छ भन्ने छैन। सार्वजनिक सरकारको विवाद आधुनिक विधिशास्त्रको महत्त्वपूर्ण उपलब्धि मानिन्छ। यसको प्रवर्धनमा न्यायपालिकाको ठूलो योगदान रहेको हुन्छ। नेपालको सर्वोच्च अदालतले पनि यस विषयमा पर्याप्त मात्रामा सक्रियता प्रदर्शन गरेको छ भन्दै थोरै यसलाई चाहिँ अलिकति गरेको छ भने यसलाई अलि लम्बाउन पनि सकिन्थ्यो, तर टाइम बाउन्डेडले गर्दा धेरै भ्याउन सकिएन, यतिमै मात्रै सीमित रहियो। तपाईँले कसरी लेख्नुभयो, यही नै किसिमले लेख्नुभयो भन्ने नै छैन, लेख्नुहोस् भन्ने नै छैन। यो यसरी लेख्दा चाहिँ राम्रै हुन्छ होला। परिचय पनि आउँछ, विशेषता पनि बुँदागत रूपमै आउँछ र फेरि पछाडिपट्टि खोजेको कुराहरू के हो, सर्वोच्च अदालतको योगदानको विषयलाई पनि तपाईँले भाषामा लेख्नुभन्दा मुद्दा पछि नै शीर्षकै खण्ड नै छुट्याइदिएर वातावरणको सम्बन्धमा, लैङ्गिक न्यायको प्रवर्धनमा, गोपनीयता कायमका सम्बन्धमा, कानुनको अभावको सम्बन्धमा भनेर छुट्टा छुट्टै शीर्षकै छुट्याएर दुई दुईवटा त्यसका नजिरहरू लेख्न पाउनुभयो भने त 4 दुना 8वटा नजिर जति त एकैचोटि आइहाल्छन्, त्यसरी पनि सजिलो हुन्छ भनेर यसरी लेखेँ। तपाईँले कसरी लेख्नुभयो त्यो आफ्नो कुरा भयो, मैले चाहिँ यसरी लेखेँ, तपाईँलाई कस्तो लाग्यो? अब 2 नम्बरको क्वेसन 18 मिनटमा हामी गइ नै हाल्छौँ, हामीले टाइम एकदमै यसलाई चाहिँ लिमिटेसन हुन्छ। अनि ठ्याक्कै 2 नम्बरको क्वेसनमा गयौँ। अब प्रश्न नम्बर 2 को उत्तर भनेर माथि टाउकोमा लेख्यौँ। अनि हाम्रो टपिक छ संविधानवादको परिचय दिँदै भनेका छ, त्यसकारण चाहिँ संविधानवाद भनेर हेडिङमा सबभन्दा पहिले सुरुवात गऱ्यौँ, संविधानवाद भनेको के हो भनेर। यसमा पनि कुनै प्याराग्राफिङ छैन, सिधै हामी चाहिँ यसलाई लाइनमै लेख्दैछौँ, बुलेटमै लेख्दैछौँ। संविधानवाद संविधानको आदर्श स्वरूप हो, यो राजनीतिक दर्शन हो, मूल्य मान्यता हो। संविधानवादले प्रजातान्त्रिक मूल्य मान्यता र सीमित सरकारको पक्षपोषण गर्छ। सीमित सरकार भनेको कानुनको सीमामा बाँधिएको सरकार हो। जहाँ सरकार कानुनको सीमामा बाँधिएको हुन्छ त्यहाँ नागरिकहरू स्वतन्त्र हुन्छन्। त्यसैले संविधानवादलाई प्रजातान्त्रिक शासन व्यवस्थाको गहनाका रूपमा पनि लिने गरिन्छ भने त्यस्तै गरेर राजनीतिक प्रक्रियाबाट सरकारलाई सीमित बनाउने अर्थात् नियन्त्रण गर्ने व्यवस्था राजनीतिक संविधानवाद हो भने न्यायिक प्रक्रियाबाट सरकारलाई सीमित नियन्त्रण गर्ने बनाउने प्रक्रिया कानुनी संविधानवाद हो भने अगाडिको धेरै टपिकहरू त छ, 5 नम्बरको क्वेसन भएको हुनाले थोरै यसलाई अझै इलाबोरेसन गर्नु जरुरी भयो। प्रसिद्ध संविधानविद हिलारी वाटेलले संविधानवादलाई कानुनी मात्र नभई वैधानिक शासन व्यवस्था स्थापना गर्ने आधारको रूपमा पनि चित्रण गरेको पाइन्छ। सन् 1215को म्याग्ना कार्टा, सन् 1628को पिटिसन अफ राइट्स, 1689को will of rights, सन् 1776को अमेरिकी स्वतन्त्रता सङ्ग्राम, संयुक्त राष्ट्रसङ्घको स्थापना, मानवाधिकारको विश्वव्यापी घोषणापत्र लगायतका व्यवस्थाहरूले संविधानवादको अवधारणालाई संस्थागत गर्ने आधार प्रदान गरेका छन् भने यति भनिसकेपछि हाम्रो अब धेरै परिचय लेख्न पाउने समय पनि छैन। कानुनी यसको परिचय नै भन्यौँ, प्रकारको कुराहरू पनि केही गऱ्यौँ, यसको अवधारणागत कुराहरू पनि गऱ्यौँ र पछिल्लो सेन्ससम्मको पनि कुराहरू गऱ्यौँ। परिचय दिँदै भनेको थियो, अगाडि 5 नम्बरको क्वेसन थियो। यतिको लागि कम्तीमा पनि अब धेरै साथीहरूले प्रकारकै हिसाबले पनि लेख्नुभएको होला। प्रकार लेख्दा पनि राम्रै हुन्छ, तर प्रकार लेख्दा यो अवधारणा चाहिँ अलिकति छुट्छ भन्ने लागेर मैले प्रकारलाई एउटै वाक्यमा लेखेर यसरी चाहिँ यसको अवधारणा र विकासको कुराहरू पनि यसमा जोडेर 5 नम्बरको लागि यसरी चाहिँ लेखेँ। यसैमा अर्को दोस्रो खण्ड थियो, यसैमा जोडिएको संविधानवादका आधारभूत तत्त्वहरू भनेको थियो। समय एकदम छोटो छ, 9 मिनटभित्र तत्त्वहरू पनि धेरैले लेख्न छ। यदि तपाईँलाई टाइम पुगेको थियो हजुरहरूलाई भने हरेकमा एक एकवटा लाइन लेख्न सक्नुहुन्थ्यो, तर मैले चाहिँ अलिकति टाइट भयो, अघिल्लाले गर्दा अलिकति टाइम खायो, त्यसले गर्दा चाहिँ पछिल्लो चाहिँ अलि टाइट भएको हुनाले यसलाई तत्त्वमै मात्रै सीमित गर्न पर्ने भयो। जति बढी सक्नुहुन्छ तत्त्व नै हामीले चाहिँ लेख्यौँ, जस्तै संवैधानिक सर्वोच्चताको कुरा, उत्तरदायी सरकार, प्रतिनिधिमूलक लोकतन्त्र, आधारभूत मानवाधिकारको प्रत्याभूति, स्वतन्त्र न्यायपालिका, शक्तिको पृथकीकरण, सन्तुलन तथा नियन्त्रण, सबल विपक्षी, कानुनको शासन, अधिकारको विकेन्द्रीकरण र शासनमा सहभागिता, मौलिक हक तथा मानवाधिकारको संरक्षण, बालिक मताधिकार तथा आवधिक निर्वाचन, स्वतन्त्र संवैधानिक अङ्गहरू र निकायहरू, संविधान संशोधनको प्रावधान लगायतका प्रबन्धहरू भनेर मैले धेरै लेख्न खोजेको थिएँ, तर टाइमले अलिकति साथ दिएन। यसलाई सक्नुहुन्थ्यो भने तपाईँले चाहिँ एक एक लाइन व्याख्या गर्न सकेको भए धेरै राम्रो हुन्थ्यो। यसमा मेरो पछिल्लो पाटोमा अलिकति कमजोर भएको आफैलाई फिल भएको छ, यसलाई अलिकति व्याख्या गर्न सकिन्थ्यो, तर बुँदाहरू चाहिँ धेरै लेख्न सकिन्न फेरि एक एक लाइन व्याख्या गर्दा भन्ने जस्तो लाग्यो, अनि पोइन्ट्स नै बढेका छन्। त्यसले गर्दा तपाईँले सक्नुहुन्छ भने अघिल्लो पाटोलाई साथसाथै यसलाई पनि अलिकति इलाबोरेसन गरेर लेख्नु होला। मेरो हकमा चाहिँ मैले इलाबोरेसन गर्न यसलाई अलि टाइम पाइनँ, त्यसले गर्दा तत्त्व नै अलि बढाइराखेको छु। त्यति मात्रै गरेँ। समेतका आदि भने सनलाई अलिक कन्टेन्ट पुगेन कि जस्तो लागिरहेको छ आफैलाई, तर टाइम चाहिँ फुत्किसक्यो, त्यसले गर्दा छोडिहाल्यो। यति थोरै निष्कर्ष पनि लेख्न पर्ने भयो। संविधानवाद प्रजातान्त्रिक शासनको आधार हो। कुनै पनि संविधान कति प्रजातान्त्रिक छ भनेर मापन गर्ने कसीको रूपमा संविधानवादलाई लिने गरिन्छ। नेपालमा पनि पछिल्लो संविधान, नेपालको संविधानमा संविधानवादका आधारभूत तत्त्वहरूलाई पर्याप्त मात्रामा समेट्ने प्रयास गरिएको छ। समथिङ समथिङ अब तत्त्वहरूको हिसाबले भनिएको हुनाले अलिकति रूपमा त्यसलाई चाहिँ लेखेर भए पनि इन्डिङ गरौँ भन्ने भयो। अलि स्ट्रेसफुल नै हुन्छ यसको लेखाइ, तपाईँले आफै पक्कै पनि थाहा पाउनु भएकै छ। निष्कर्ष यस्तै हुनुपर्छ भन्ने नै होइन, अलिकति वे फरवर्ड खालको पनि होस् भन्ने नै लाग्छ। तर यसले चाहिँ संविधानकै सन्दर्भमा निष्कर्षलाई हेर्नुपर्ने भएको हुनाले यसका तत्त्वहरूका हिसाबले पछिल्लो संविधानमा तत्त्वहरू चाहिँ अलि बढी भेटिन्छन् भन्ने हिसाबले चाहिँ यसलाई मैले इन्डिङ गरेँ। 2 नम्बर पनि मैले यसरी इन्डिङ गरेँ। तपाईँले कसरी गर्नुभएको थियो तपाईँले हेर्नुभयो होला। अब यसको अब दोस्रो यही पहिलो खण्डको तेस्रो क्वेसन, त्यसमा 5 नम्बरको क्वेसन छ, जसमा घरेलु हिंसाको कानुनको विषयमा हाम्रो त्यहाँनिर भएको एउटा सुधार केन्द्रको विषयमा चर्चा गरिएको छ। त्यही भएर थोरै थोरै यसको बारेमा के भने भन्दा घरेलु हिंसा भने थोरै धेरै लेख्न त सम्भव थिएन, त्यही पनि थोरै घरेलु हिंसा भने कुनै व्यक्तिले घरेलु सम्बन्ध भएको अर्को कुनै व्यक्तिलाई दिएको शारीरिक, मानसिक, यौनजन्य वा आर्थिक लगायतका यातनालाई घरेलु हिंसा भनिन्छ भने त्यसै गरेर सिधै हामी सेवा केन्द्रको भनेको हुनाले धेरै त्यसको व्याख्या जरुरी छैन। 5 नम्बरको क्वेसनमा छौँ। घरेलु हिंसा कसुर र सजाय ऐन 2066 दफा 11 ले सेवा केन्द्र सम्बन्धी व्यवस्था गरेको छ, जसका प्रावधानहरू दिए बमोजिम उल्लेख गर्न सकिन्छ भने सिधै चाहिँ दफा 11मा भएको प्रावधानलाई हामीले चाहिँ के गर्यौँ भन्दा उपदफा 1मा उल्लेख गरेका भनेर लेख्न नि मिल्थ्यो, त्यहाँ भएको व्यवस्था भएको हुनाले पीडितलाई तत्काल सुरक्षा प्रदान गर्न तथा उपचारको क्रममा अलग्गै बस्ने व्यवस्थाको लागि नेपाल सरकारले आवश्यकता अनुसार त्यस्ता सेवा केन्द्रको स्थापना गर्न सक्ने, कुनै संस्थाले तोकिएको स्वीकृति लिई त्यस किसिमको सेवा केन्द्र स्थापना र सञ्चालन गर्न सक्ने। दोस्रो बुँदामा त्यस्तै गरेर यसरी सञ्चालन भएका केन्द्रलाई सेवा केन्द्रबाट आर्थिक तथा अन्य सहयोग प्रदान गर्न सकिने उपदफा 3। त्यस्तै गरेर यसरी स्थापना भएका केन्द्रले आवश्यकता अनुसार पीडितलाई कानुनी सहायता, मनोविमर्श सेवा, मनोवैज्ञानिक सेवा र आर्थिक सहायता उपलब्ध गराउन सकिने व्यवस्था छ भने उपदफा 4। र त्यस्तै गरेर सेवा केन्द्रको व्यवस्थापन, सञ्चालन, अनुगमन सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुने व्यवस्था छ उपदफा 5 भन्यौँ। यसको लागि निष्कर्ष लेख्न टाइम पुगेन। 9 9 9 मिनटको क्वेसन थियो, अलिकति परिचय नै चाहियो। अब यसका लागि सकेसम्म कानुनकै प्रावधानहरू जस्ताको तस्तै लेख्न पर्ने भएको हुनाले अलिकति टाइम लाग्यो। निष्कर्ष लेख्नलाई टाइम पुगेन। निष्कर्ष लेख्न टाइम पुर्याउनका लागि माथि कट गर्न पर्ने भयो। माथिको विषयवस्तु कट गर्नुभन्दा बरु निष्कर्ष स्किप गरिदिनु, केही फरक परेन। निष्कर्षको कुनै नम्बर होइन, तपाईँलाई अलिकति भए पनि पोइन्ट होस् भन्ने मात्रै हो। तर कानुनी प्रावधानै छोडी छोडी निष्कर्ष लेख्नलाई पनि अलिकति कसो हो, यसमा चाहिँ अलिक टाइट भयो। मैले चाहिँ सकिनँ, साथीहरूले चाहिँ निष्कर्ष लेख्न भ्याउनु भएको भए लेख्नुभयो भने राम्रै हुन्थ्यो। यसरी लेखेँ मैले पहिलो खण्ड, यसरी सकेँ। 18 18 र 9 गरेर 36 9 45 मिनटको क्वेसन चाहिँ यसरी टाइम चाहिँ यसरी व्यतीत भयो। यतिसम्ममा साथीहरूले कसरी गरिराख्नु भएको छ, यहाँ धेरै साथीहरू उपस्थित हुनुहुन्छ, धेरै खुसी लाग्यो। सबै साथीहरूलाई एकदम चाहिँ मनैदेखि धन्यवाद दिन चाहन्छु र हजुरहरूले पनि यस्तै लेख्नुभयो होला। कहिलेकाहीँ चाहिँ मैले यसरी लेखेको अर्थ भनेको साथीहरूले कसरी लेख्ने होला भनिराख्नुहुन्छ, त्यस कारणले उपदफा नै लेख्ने होला भन्नुहुन्छ। सकेसम्म लेख्नुभयो भने राम्रै भयो है, होइन सकिराख्नु भएको छैन त्यो अर्को कुरा भयो, लेख्नुभयो भने राम्रै भयो है। त्यही भएर मैले यसरी चाहिँ लेखेरै उपलब्ध गराएको। धेरै टाइम लाग्यो यति गर्नको लागि, तैपनि साथीहरूको लागि कहिलेकाहीँ यसरी गरिदिउँ, तैपनि तपाईँहरूको अन्यलता नै अन्त्य हुन्छ। कसरी लेखिराख्नुपर्छ, अब इक्जाम पनि आइराखेको छ, त्यस हिसाबले तपाईँलाई पनि सहयोगै होस् भनेर यसरी उल्लेख गरिरहेछ। अब 4 नम्बरको क्वेसन प्रतिलिपि अधिकारको विषयमा थियो। प्रतिलिपि अधिकार र यसका कानुनी प्रावधानहरूको विषयमा भएको हुनाले कानुनी प्रावधानसँगै पहिला चाहिँ प्रतिलिपि अधिकारको भनेको के हो, यो बौद्धिक सम्पत्तिको विषय भनेर थोरै परिचय प्रतिलिपि अधिकार भनेर हेडिङ राख्यौँ। र मैले तपाईँलाई जहिले नै भन्ने गरेको छु, जेको बारेमा लेख्दै हुनुहुन्छ अलिकति त्यसको हेडिङ लेखेर परिचय नदिकन नजानुस् भनेर मैले भनि नै राखेको थिएँ। त्यस्तै गरेर तपाईँले हेरि नै राख्नु भएको छ। यहाँ प्रतिलिपि अधिकारको बारेमा चर्चा गर्दैछौँ। थोरै प्रतिलिपि अधिकार मानव मस्तिष्कले सिर्जना गरेका साहित्यिक लेख रचना, वैज्ञानिक आविष्कार, व्यापारिक चिन्ह, सङ्केत जस्ता अभौतिक सम्पत्ति जसलाई चाहिँ बौद्धिक सम्पत्ति भनिन्छ, त्यस्ता बौद्धिक सम्पत्तिहरूको उत्पादन, पुनरुत्पादन, प्रसार, अनुकरण, संयोजन, अनुवाद, परिमार्जन तथा संयोजन गर्न पाउने र त्यसबाट फाइदा लिन पाउने एकलौटी अधिकार जसलाई प्रतिलिपि अधिकार भनिन्छ। कानुनले सिर्जनाकारको मन्जुरी बिना त्यस्ता कार्य गर्न रोक लगाउँछ। बौद्धिक सम्पत्तिमाथिको हस्तक्षेप न्यूनीकरण गर्न र सिर्जनाकारको अधिकारको रक्षा गर्न कानुनमा यस्तो अधिकारको व्यवस्था गरिएको हुन्छ। यो विश्वव्यापी मान्यता तथा अवधारणा हो। नेपालमा प्रतिलिपि अधिकार ऐन 2059 यस सम्बन्धमा विविध प्रबन्ध गरेको छ भनेर पहिला चाहिँ प्रतिलिपि अधिकारको परिचयको सन्दर्भ अगाडि लेखियो र अब कानुनका प्रावधानहरूलाई चाहिँ अब फेरि अब दोस्रो हेडिङमा यसरी लेखिँदैछ। प्रतिलिपि अधिकार ऐन 2059 प्रतिलिपि अधिकारको संरक्षणका लागि गरेका मुख्य प्रावधानहरू भनेर मुख्य प्रावधानहरू धेरै प्रावधानहरू गरे पनि मुख्य प्रावधानहरू यसका सम्बन्धमा विविध प्रबन्ध गरेको छ भनेर माथि त लेखिहालियो। अब विविध प्रबन्ध गरेको छ, त्यसमध्ये मुख्य प्रबन्धहरू चाहिँ कस्ता हुन् त प्रावधानहरू भन्दा दफा 7 मा आर्थिक अधिकारको व्यवस्था गरेको छ, जस अन्तर्गत रचनाको पुनरुत्पादन, अनुवाद, परिमार्जन, संशोधन, रचनाकारलाई त्यस्ता अधिकारहरू हस्तान्तरण गर्ने, बहालमा दिने लगायतका व्यवस्थाहरू दफा 7 मा छ। दफा 8 मा नैतिक अधिकारको व्यवस्था गरिएको छ, जस अन्तर्गत रचनाहरू सार्वजनिक रूपमा प्रयोग गरेमा त्यस्ता रचनाकारहरूको नाम उल्लेख गर्न लगाउने, आफ्नो रचनालाई विकृत पार्ने कार्य रोक्ने, आफ्नो रचनामा आवश्यक संशोधन वा परिमार्जन लगायतको व्यवस्थाहरू गरिएको छ दफा 8 मा। त्यस्तै गरेर दफा 9 मा प्रस्तोताको अधिकारको व्यवस्था गरिएको छ। यस अन्तर्गत आफ्नो प्रस्तुतिलाई प्रसारण सञ्चार गरी जनसमक्ष पुर्याउने, आफ्नो प्रस्तुतिको प्रतिलिपि भाडामा दिने, आफ्नो प्रस्तुतिलाई परिमार्जन वा संशोधन गर्ने लगायतको व्यवस्था गरिएको छ दफा 9 र 14 मा रचयितालाई प्राप्त आर्थिक र नैतिक अधिकार रचयिताको जीवनभर र निजको मृत्युपछि 50 वर्षसम्म पनि संरक्षित रहने व्यवस्था छ। त्यस्तै गरेर यी व्यक्तिगत प्रयोजनका लागि पनि कुनै प्रकाशन रचनाको केही भाग पुनरुत्पादन गर्न सकिने व्यवस्था छ। र ऐनको दफा 27 मा प्रतिलिपि अधिकारको उल्लङ्घन गरेमा पहिलो पटक 10,000 देखि 1 लाख रुपियाँसम्म जरिमाना वा 6 महिनासम्म कैद वा दुवै सजाय तथा दोस्रो पटकदेखि पटकै पछि पहिलो पटकको दोब्बर सजाय र सामग्री जफत हुने व्यवस्था छ भनेर यसरी चाहिँ यसका प्रावधानहरूलाई लेख्दै र थोरै अझै कन्क्लुडिङ दफा 31मा रजिस्ट्रारको आदेश उप 35 दिनभित्र जिल्ला अदालत समक्ष पुनरावेदन दिन सक्ने प्रावधान पनि छ भन्दै यसका केही अधिकारहरू, केही कानुनी प्रावधानहरू र पछिल्लो सजाय र यसका पुनरावेदनसम्मका मेन मेन कुराहरूलाई नछुटाइकन यसरी टाइमभित्र लेख्न खोजिएको छ। यसलाई चाहिँ तपाईँले कसरी लेख्नुभयो, सकेसम्म यसरी लेख्नुभयो भने सबै कन्टेन्ट चाहिँ आउने थियो भन्ने लाग्छ। थोरै निष्कर्ष, प्रतिलिपि अधिकार रचनाकारको आफ्नो रचनामाथिको विशिष्ट अधिकार हो। यसको संरक्षणका लागि कानुनी प्रबन्ध गरिएको हुन्छ। नेपालमा पनि प्रतिलिपि अधिकार ऐन 2059ले पर्याप्त व्यवस्था गरेको छ। ऐनका प्रावधानहरूको प्रभावकारी रूपमा अवलम्बन गर्न सकिएमा ऐन तथा रचनाकारको भावना परिपूर्ति हुन सक्ने देखिन्छ टाइपको एउटा वे फरवर्ड हुन सकोस् भन्ने मात्रै हो। यस यही नै चाहिन्छ भन्ने नै छैन। प्रतिलिपि अधिकारको कन्क्लुडिङ वाक्य चाहिँ यसरी राखियो। कानुनकै प्रावधानहरूलाई नछुटाइकन कति लेख्न सकिन्छ भन्ने मात्रै विषय हो। मैले चाहिँ यति सकेँ, तपाईँले कति सक्नुभयो। अर्को 5 नम्बरको क्वेसन निजामती कर्मचारीलाई दिइने सजायको विषयमा छ। यो एकदम इम्पोर्टेन्स र हामीले यसलाई चाहिँ अलिकति पढ्दाखेरि पनि सूत्रात्मक तरिकाले नै पढेका थियौँ। धेरै साथीहरूलाई अलि थाहा नै छ, कति लेख्नुभयो भन्ने मात्रै विषय हो। यो क्वेसन एकदम तपाईँलाई चाहिँ 5 नम्बरमा धेरै जसो यो त 5 नम्बरमा आउने खालको क्वेसन हो। तथापि तपाईँलाई 10 नम्बरमा किन यसरी राखियो भन्दा तपाईँले 10 नम्बरमा आयो भने पनि लेख्नको लागि तयारी हुनुहोस् है। यो 5 नम्बरमा त लेख्नुहुन्छ, 10 नम्बरमा आयो भने पनि लेख्न तयारी हुनुहोस् है भनेर मात्रै यसलाई परीक्षा मात्रै हिसाबले दिएको छ। तपाईँले सक्नुहुन्छ, सबै लेख्न सक्नुभयो भने एउटा आयो भने त पक्कै लेख्न सक्नुहुन्छ भनेर मैले एउटा लेखाउँला, तपाईँले अरू छुट्ला कि भनेर मैले सबैलाई समावेश गर्न खोजेँ। निजामती कर्मचारीलाई दिइने सजायको विषयमा निजामती कर्मचारीका लागि संविधान तथा निजामति सेवा ऐन तथा नियमावलीले गरेका प्रावधानहरूको उल्लङ्घन गरेमा सजाय गर्न सकिने व्यवस्था निजामति सेवा ऐन 2059को दफा 49को दफा 59 समेतमा गरिएको छ भने त्यहाँ चाहिँ पछि नियमावलीमा पनि केही व्यवस्थाहरू छ भन्ने कुरा अर्को कुरा हो। तर यो ऐनको प्रावधान चाहिँ हामीसँग महत्त्वपूर्ण छ। ऐनले गरेका सजायका प्रावधानहरूलाई ध्याय बमोजिम उल्लेख गरिएको छ भने दफा 59मा भएको व्यवस्था भएको हुनाले पहिलोपटक के भनियो, सजाय अन्तर्गत सामान्य सजाय र विशेष सजाय अन्तर्गत नसिहत दिने, 2 वर्षसम्म बढुवा रोका गर्ने, बढीमा 2 तलब वृद्धिसम्म रोका गर्ने, 2देखि 5 वर्षसम्म बढुवा रोका गर्ने र 2देखि 5 तलब वृद्धिसम्म रोका गर्ने सामान्य सजाय र विशेष सजाय अन्तर्गत भविष्यका दुईटा क्लस्टर सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने र अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने दुईटा सजाय हुन् भनेर यसको सामान्य रूपमा चर्चा गरियो। र टाइम भएसम्म थोरै थोरै भए पनि अब क नम्बरमा नसिहत दिने वा बढीमा 2 तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोका गर्ने अवस्थाहरू दफा 60 भनेर कोष्ठमा लेखियो। र के के हुन् त भन्दा कर्मचारीले सम्पादन गरेको काम सन्तोषजनक नभएमा, प्रचलित कानुन बमोजिम बर बुझारत नगरेमा, 1 वर्षसम्म 2 पटकभन्दा बढी लिखित चेतावनी पाएमा, ऐनले तोकेको पदीय दायित्व जिम्मेवारीपूर्वक पुरा नगरेमा, सेवाग्राहीको पीर मर्का उजुरी पटक पटक व्यवस्था गरेको सम्बन्धमा माथिल्लो अधिकारीले दिएको निर्देशनको पालना नगरेमा, कार्यविवरण लागू गराउने दायित्व भएको पदाधिकारीले सो नगरेमा, त्योवाला चाहिँ पहिलोमा पर्यो। कमा दुईटा सजाय, नसिहत र 2 वर्षसम्मको एउटामा सजाय पर्यो। अब 2देखि 5को क्लस्टर चाहिँ यसमा दफा 60को कमा छ भन्दै यसमा अनुशासनहीन काम गरेमा, ऐन नियममा उल्लेखित आचरणको उल्लङ्घन गरेमा, पेस्की फर्सेट नगरेमा भन्दै त्यहाँका सबै प्रावधानहरूलाई यसरी छुट्टा छुट्टै रूपमा चाहिँ उल्लेख गरिएको छ। यो भविष्यमा सरकारी सेवाको निम्ति अयोग्य नठहरिने गरी त्यस्तै गरेर केही कुराहरू त्यही के हो रिपिटेसन तपाईँले पक्कै लेख्नु भएकै छ, त्यसैलाई सुनाउनु भन्दा पनि यसरी लेखेँ मैले। अनि फेरि अर्को अन्तिमको पनि भविष्यमा सरकारी सेवाको निम्ति अयोग्य ठहरिने गरिने भन्नेवाला पनि 61 दफा 61को 2मा छ भन्दै 4-5वटा कुराहरू थिए, त्यो कुराहरू पनि यसरी बुँदागत रूपमा लेखियो र थोरै निष्कर्ष लेखी। निजामति सेवा ऐन 49ले निजामती कर्मचारीको आचरणलाई व्यवस्थित तथा गराउन, स्वच्छ, सक्षम र निष्पक्ष सेवा प्रवाहलाई मूर्त रूप प्रदान गर्न कर्मचारीलाई सजाय समेतको प्रावधान गरिएको छ। यसको भागीदार नहुनेतर्फ सबै निजामती कर्मचारीहरू सचेत रहनु जरुरी देखिन्छ भनेपछि अब यो गर्न सके भन्ने कुरो त होइन, सजाय त गराउन सके भन्ने कुरा त हुन्न, त्यही भएर सकेसम्म यसको भागीदार कोही नहुनु होला है भनेर यस्तो खालको अलिकति आफ सबैलाई सजग गराउन खोजेको, सचेत गराउन खोजेको टाइपले बनाउन खोजेँ मैले यसलाई निष्कर्ष। यो कानुनको कुरा जस्ताको तस्तै लेख्न पर्ने र धेरै टाइट टाइम हुन्छ, तैपनि फास्ट लेख्न कोसिस गर्नुहोस्।
तपाईँले यति लेख्न सक्नुभयो भने कुनै एउटा आयो भने त पक्कै लेख्न सकिहाल्नुहुन्छ भनेर मात्रै यसलाई क्वेसन राखेको हो। कति सक्नुभयो होला हजुरहरूले आफै थाहा पाइहाल्नुभयो। अब हामी क्वेसन नम्बर 6 नम्बरमा छौँ। यो सर्ट क्वेसन छ। सर्ट क्वेसनमा हामी बन्दी प्रत्यक्षीकरण र यसको जारी हुने अवस्थाको विषयमा मात्रै चर्चा गर्दैछौँ। धेरै लेख्नुपर्ने छैन यति बेला। गैर कानुनी रूपमा कब्जा वा थुनामा परेको व्यक्तिलाई रिहा गर्नु वा मुक्त गर्नु भन्ने अदालतबाट जारी गर्ने आदेश नै बन्दी प्रत्यक्षीकरणको आदेश हो। देखाएको अवस्थामा बन्दी प्रत्यक्षीकरणको रिट जारी गरिन्छ, अर्थात् बन्दी प्रत्यक्षीकरणको रिट जारी हुने अवस्थाहरू जे भने पनि एउटा हेडिङ दिनुहोस्। लेखेको हेरिराख्नु भएको छ, एउटा कन्टेन्ट भइसकेपछि अलिकति ग्यापिङ छ, अनि एउटा अन्डरलाइन गरेर हेडिङ राखिरहेको छ, फेरि अलिकति ग्यापिङ राखेको छ, एउटा लाइन अर्को लाइनको बिचको ग्यापिङ पनि हेरिराख्नु भएको छ। कम्तीमा पनि ठ्याक्क देखिने होस् भन्ने लाग्छ, तपाईँले लेखेको कुरा जाँचको आँखामा परोस् भन्ने हो। कुनै व्यक्तिलाई गैरकानुनी रूपमा गिरफ्तार गरिएको, बन्दी बनाउने कारण पर्याप्त भए पनि निजको पूर्वपक्ष चाँडो नगरी बिना कारण लामो समयसम्म थुनामा राखेको, रितपूर्वकको थुनापूर्ति नदिई थुनामा राखेको, थुनामा राखेको कारबाहीका अधिकार क्षेत्रात्मक त्रुटि गरेको, बाध्यात्मक रूपले पालना गर्नुपर्ने कानुन बमोजिमको कार्यविधि पालना नगरेको, जुन कानुन अन्तर्गत थुनामा राखिएको त्यो कानुन नै अवैधानिक भएको, ती सबै कारणहरूकाले यो बन्दी प्रत्यक्षीकरणको रिट जारी हुन्छ भनेर यसमा लेख्दै लेख्दै अलिकति टाइम टाइट भयो। तपाईँले चाहिँ लेख्न सकेको भए यसमा निष्कर्ष लेख्दा पनि राम्रै हुन्थ्यो। निष्कर्ष लेख्ने चाहिँ टाइम पाइएन, यसमा अलिक टाइट चाहिँ भयो। अर्को अब हामी सरकारी वकिलको खण्डमा प्रवेश गरेका छौँ। यस विषयमा पनि तिनवटा क्वेसनहरू छन्। थुनछेक आदेश र सरकारी वकिलको यसमा भूमिकाको क्वेसन थियो। थोरै थुनछेक आदेश भनेको के हो भन्यौँ। पहिला थुनछेक आदेश भनेको चाहिँ फौजदारी अभियोग लागेका व्यक्तिलाई मुद्दाको कारबाहीको सन्दर्भमा थुनामा राख्न वा निजबाट धरौट, नगद वा जेठा जमानी लिई मुद्दाको कारबाही गर्ने क्रममा गरिने आदेशलाई थुनछेक आदेश भनिन्छ। कानुनविद टोपबहादुर सिंहका अनुसार थुनछेक भन्नाले अदालतको प्रतिबन्ध वा रोकावट हो। मुलुकी फौजदारी कार्यविधि संहिता 74 को परिच्छेद 7 थुनछेक, धरौटी वा जमाना सम्बन्धी व्यवस्था गरिएको छ भनेर थोरै यसको परिचय लेख्यौँ। र लामो समयसम्म थुनामा बस्नुपर्ने अवस्थाको अन्त्यका लागि अभियोग पत्र प्राप्त हुँदाकै समयमा अर्थात् त्यही दिनमै प्रतिवादीको बयान गराई यस किसिमको आदेश जारी गर्ने गरिन्छ भनेर अझै यसलाई चाहिँ इलाबोरेसन गरियो। र यसको खास प्रयोजन के हो त भनेको हुनाले अब धेरै इलाबोरेसन नगरिकनै ठ्याक्कै प्रयोजनमै गयौँ र केही नलेखिकनै यसको खास उद्देश्य के हो त? निर्दोष व्यक्तिलाई थुनामा पर्नबाट बचाउनु, पीडितलाई सुरक्षित महसुस गराउनु, सामाजिक आक्रोशलाई शान्त पार्नु, फैसला कार्यान्वयन गर्न सहज बनाउनु, प्रतिवादी फरार हुनबाट रोक्नु, अपराधीलाई दण्ड र पीडितलाई राहत दिनु, मानवाधिकारको संरक्षण गर्नु, फौजदारी न्यायका सामान्य सिद्धान्तको कार्यान्वयन गर्नु र कानुनी राज्यको स्थापना गर्नु आदि चाहिँ यसका प्रयोजन हुन्, यसका उद्देश्य हुन् भनेर लेखियो। र अर्को हेडिङ छ थुनछेक बहस व्यवस्थापनको लागि सरकारी वकिलले ध्यान दिनुपर्ने कुराहरू भनेर। अब अर्को यसैमा जोडिएको अर्को क्वेसन थियो। अब यसमा अरू धेरै क्वेसन केही नलेखिकन सिधै पोइन्ट्समा यसमा के गर्छ त सरकारी वकिलले भन्दा अभियोग पत्रको विस्तृत अध्ययन गर्छ, कागजातहरू दुरुस्त रहेर नरहेको रुजु गर्छ, अनुसन्धानको क्रममा र अदालतमा प्रतिवादीले गरेको बयान बेहोरालाई अध्ययन गर्छ, उपलब्ध प्रमाणहरूको टिपोट गर्छ, मुलुकी अपराध संहिता लगायतका विशिष्ट कानुनहरू केसमा बहस गर्न गइराखेको छ त्यस विषयको कानुनहरूको विशिष्ट अध्ययन गर्ने, सो सम्बन्धमा अदालतबाट प्रतिपादित सिद्धान्तहरूको बारेमा जानकारी राख्ने, इजलास समक्ष पेश गर्नुपर्ने कागजातहरू सिलसिलेवार ढङ्गले मिलाइराख्ने, बहसलाई अन्तिम फैसलामा गरिने प्रकृतिभन्दा तत्काल कसुरदारलाई थुनामा पठाउनु पर्ने हो या होइन भन्ने विषयमा मात्रै केन्द्रित गरेर बहस गर्ने, इजलासको मर्यादालाई ध्यानमा राख्दै बहस प्रस्तुत गर्ने भन्दै यसलाई सरकारी वकिलले के के कुरामा ध्यान दिनुपर्छ भनेको हुनाले टु the points, बढीभन्दा बढी पोइन्ट्स नै यसलाई जोड दिनुपर्छ। र निष्कर्ष, थुनछेक आदेश मूलत फौजदारी मुद्दाको प्रारम्भिक आदेश हो। यसका क्रममा सरकारी वकिलको भूमिका उत्तिकै महत्त्वपूर्ण हुने भएकोले सरकारी वकिलले विषयवस्तुको गम्भीरता र पेसागत इमान्दारिता समेतलाई दृष्टिगत गर्दै बहस गर्नु जरुरी हुन्छ भनेर थोरै केही न केही तरिकाले यसलाई चाहिँ इन्ड गरिएको छ। यसमा पनि पहिला भनेको के हो थुनछेक, सरकारी वकिलको कुराहरू भन्दै अनि त्यसको थुनछेक आदेशको उद्देश्यहरू भन्दै सरकारी वकिलको क्वेसन, जहाँनिर हामीलाई क्वेसन हेडिङ कहाँनिर क्वेसन छ त्यही हेडिङमा हाम्रो लेखाइ बढी हुनपर्छ। धेरै भूमिका चाहिँ बानी राख्नुहुन्छ साथीहरूले भने अलिकति यसरी गर्दा नै राम्रै हुँदो रहेछ कि अलि फास्ट हुन्थ्यो कि भन्ने चाहिँ तपाईँलाई चाहिँ सुझाव मेरो रहन्छ।
अनि 8 नम्बरको क्वेसन छ, यो कसुरदारको प्रकृति अनुसारको यो सजायको गम्भीरता बढाउने र घटाउने कुराहरू क्वेसन थियो। यो तपाईँले कति लेख्नुभयो? 10 नम्बरको मात्रै क्वेसन, 10 नम्बरको क्वेसन थियो, लेख्न धेरै सम्भव नै थिएन, तैपनि तपाईँले कति सम्झिनु भयो होला? त्यो सम्झिन कम्तीमा पनि एउटा पाटो भए पनि क्वेसन आयो भने दुइटै सम्झिँदा चाहिँ एउटा त आयो भने नि लेखेला नि भनेर दुइटै सोधिएछ। यसमा चाहिँ कसुरदारले गरेको कसुरको प्रकृति, सोको गम्भीरताका आधारमा उसलाई सजाय निर्धारण गर्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै मुलुकी अपराध संहिता 2074 को परिच्छेद 4मा कसुरको गम्भीरता बढाउने र घटाउने अवस्थाहरूको उल्लेख गरिएको छ, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर कसुरको गम्भीरता बढाउने अवस्थाहरू दफा 38मा त्यहाँ चाहिँ केही तपाईँले सम्झन लायक 7-8वटा जति, तपाईँले यही नै लेख्नुहोस् भन्ने छैन, दफावाज नलेख्नु, त्यसमा दफा 38मा छ भनिसकेपछि तपाईँले कतिवटा सम्झिन सक्नुहुन्छ त्यति। यसमा चाहिँ बढी अलि हाई लेभलका क्राइमहरू हुन् भन्ने त तपाईँले बुझिहाल्नुहुन्छ। यसमा सजाय बढी हुन्छ, जस्तै 3 देखि 10 वर्ष भन्ने कोही सजाय जहाँ छ भने त्यहाँ सजायलाई 10 वर्षतिर हुन सक्ने, 3 देखि 10 भनेकोलाई 3तिर नभई 10तिर हुन सक्नेवाला चाहिँ अवस्था कस्ता हुन्छन् त भन्दा हो यस्तो, राष्ट्रपति विरुद्ध गरेमा, विश्वासको दुरुपयोग गरी कसुर गरेमा, सार्वजनिक पदको फाइदा उठाएर कसुर गरेमा, सरकारी कार्यालय धार्मिक स्थलमा कसुर गरेमा, हैन, त्यहाँ छ नि 5 जना भन्दा सोभन्दा बढी व्यक्तिहरू समूह भई आबद्ध भई कसुर गरेमा, एकै वारदातमा एकभन्दा बढी व्यक्तिले कसुर गरेमा, कसैलाई अपहरण गरी शरीर बन्धक लिई कसुर गरेमा, थुना हिरासत कैद वा नियन्त्रणमा रहेको व्यक्ति विरुद्ध कसुर गरेमा, जेनोसाइड गर्ने उद्देश्यले कसुर गरेमा लगायतका यहाँ केही कुराहरू गरिएको छ। र 75 वर्ष माथिका वृद्धावस्था, शारीरिक वा मानसिक रूपले होस ठेगाना नरहेको वा अपाङ्गताका कारणले आफ्नो बचाउ गर्न नसक्ने बालबालिकाको विरुद्धमा कसुर गरिएको छ, उनीहरूलाई नै चाहिँ पीडा दिइएको छ भने त्यस्ता मान्छेलाई बढी सजाय हुन्छ भनेको हो यो दफा 38 को कुरा। र त्यसै गरी कसुरको गम्भीरता घटाउने अवस्थाहरू भनेर दफा 39मा उल्लेख गरिएको छ। त्यसमा कस्तो भयो भने चाहिँ त्यो 3 वर्षतिर बढी ढल्किन्छ त सजाय, 10 वर्ष गर्नेतिर भन्दा 3 वर्षतिर कम सजाय हुने अवस्था कस्तो हुन्छ त भन्दा कसुरदारको उमेर 18 वर्षभन्दा कम र 75 वर्षभन्दा माथिको रहेछ भने पनि, कसुर गर्ने नियतै नभइकन कसुर गरेका रहेछ, कसुरदारले स्वेच्छाले कसुर स्वीकार गरेको र त्यस्तो कसुर गरे बापत पश्चाताप गरेको रहेछ भने, कसुरदारले सम्बन्धित अधिकारी समक्ष आत्मसमर्पण गरेको रहेछ, आफूले गरेको कसुर स्वीकार गरी पीडितलाई दिइसकेको क्षतिपूर्ति दिइसकेको वा दिन मन्जुर गरेको लगायतका धेरै प्रावधानहरू छन्, जस्तै कसैको बहकावा वा दबावमा परेको आदि लगायतका मैले भने। यसमा दफावाइज 1 2 3 4 गरेर नलेख्नु, माथि दफा भनिदिनु, दफा 38 दफा 39मा छ जुन देहाय बमोजिम छ भने तपाईँलाई जुन सजिलो लाग्छ त्यहाँका कुराहरू हेर्नु, लामा लामा छन्, त्यसभित्रमा पनि तपाईँलाई छोटा हुन सक्ने कुन हुन सक्छ त्यो कुराहरू लेख्नुहोस्। यसरी चाहिँ कम्तीमा पनि 9 मिनट जतिमा तपाईँलाई त्यो बिचमा लेख्न सकियोस्। यति एउटै लेख्नुपर्छ भन्ने छैन, तपाईँले कति सक्नुहुन्छ त्यति चाहिँ लेख्नुहोला। यो अलि टाइट नै क्वेसन थियो, त्यो पनि पछिलाई तपाईँलाई कामै लागोस् भनेर राख्यो। यति लेख्दै गर्दा यसमा अलिकति निष्कर्षको टाइम पुगेन, त्यसले गर्दा चाहिँ यहाँनिर स्किप गरियो। अब टाइम फेरि अर्काको चोरी चोरी निष्कर्ष लेख्न नि भएन, निष्कर्षलाई यसकै स्किप गर्दै हामीले चाहिँ क्वेसनमा अर्कोमा फड्को मार्यौँ। अनि अर्को क्वेसन थियो अभियोग पत्र र यसमा समावेश गर्नुपर्ने कुरा लगायतका केही कुराहरू भएको हुनाले थोरै अभियोग पत्र नै भने के हो भन्ने विषयमा थोरै एक न दुई लाइन नभनिकन नजानुस् नै भन्ने छ मेरो भनाइ। पहिला भने फौजदारी मुद्दाका अर्थात् कसुरका सम्बन्धमा कसुरदारलाई हुनुपर्ने सजाय, पीडितलाई हुनुपर्ने क्षतिपूर्ति समेतका प्रावधानहरू समेटी सरकारी वकिल कार्यालयको तर्फबाट अदालत समक्ष पेश गरिएको आरोपपत्र, जसलाई चाहिँ अभियोग पत्र भनिन्छ, त्यो सकिहाल्यो। सिधै क्वेसन नै अभियोग पत्रमा खुलाउनु पर्ने कुराहरू के हो भन्ने भएको हुनाले धेरै व्याख्या नै नगरिकन सिधै मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 32मा उल्लेख गरिएको छ हो, त्यो कोष्ठमा लेखिदिनु र खुलाउनु पर्ने कुराहरू भन्नु। अभियुक्तको पुरा नाम, थर, वतन, कसुरसँग सम्बन्धित सूचनाको बेहोरा, कसुरसँग सम्बन्धित विवरण, अभियुक्त उप लगाएको अभियोग तत्सम्बन्धी प्रमाण, फरार अभियुक्त भए सोको विवरण, अभियुक्तलाई हुनुपर्ने सजायको माग दाबी र सोको कारण, कसुरदारबाट क्षति पुगेको व्यक्तिलाई भराइदिनुपर्ने क्षतिपूर्तिको रकम आदि समेतका कुराहरू अभियोग पत्रमा खुलाउनुपर्छ भनेर माथिको कानुन लेखेर त्यसपछि त्यसका सिधै के के हुन् त्यो त्यति त कुरा हो, जति घुमाए पनि कुरा त यिनै हुन्। त्यसो हुनाले यति नछोडिकन यिनी लेख्नु, कन्टेन्ट चाहिँ लगभग तपाईँलाई अलिकति टाइम बच्न नि सक्छ, त्यो बिलाबरेसन गर्ने टाइम त नहोला, तैपनि कन्टेन्ट चाहिँ लेख्दा कुरा चाहिँ समय बच्न सक्छ थोरै।
त्यस कारणले यसमा धेरै क्वेसनहरू थिएन, थोरै क्वेसन 9 नम्बरको क्वेसन मात्रै थियो। यसमा चाहिँ सानो क्वेसन अभियोग पत्रमा खुलाउनु पर्ने कुराहरू के के हुन् भन्ने भएको हुनाले थोरै मात्रै परिचय र कुराउनु पर्ने कुराहरूलाई मात्रै लेखेँ। यसमा निष्कर्ष लेख्ने यसमा पनि टाइम अलिकति पुगेन, त्यस हिसाबले तपाईँले नै लेख्नुभयो होला। 10 नम्बरको क्वेसन अभियोग पत्र, सरी अन्तर्कालीन र अन्तरिम आदेशको विषयमा छ। यसमा अन्तर्कालीन र अन्तरिम आदेशको विषयमा थोरै परिचय दिनुहोस्। अन्तर्कालीन आदेश हो, मैले सुरुमै परिचय दिनुहोस् र एक लाइनमा अन्तर्कालीन आदेशको लेख्नु, 2 नम्बरमा अन्तरिम आदेशको बारेमा लेख्नुहोस् पनि भनिराखेको छु। तर ठिकै हो, त्यो मैले यसरी सुरु गरिहालेँ, फेरि त्यसरी लेखेपछि केर्न पर्ने भयो, त्यसरी चाहिँ मैले केरिनँ। अनि मैले यसरी लेखेँ, जस्तो अन्तर्कालीन आदेश भनेको मुद्दामा हुने निर्णय वा फैसला बाहेकका अन्य सबै आदेशहरू हुन्, अन्तर्कालीन आदेश भनिन्छ। यसले प्रमाण सङ्कलनको लागि मद्दत गर्दछ भन्ने थोरै यसको परिचय दिए। र अन्तरिम आदेशको विषयमा चाहिँ रिट निवेदनमा कुनै अवधि तोकी वा नतोकी कुनै काम कारबाही यथास्थितिमा राख्नु भनेर अदालतले दिने आदेश नै अन्तरिम आदेश हो भने थोरै। अनि त्यसपछि यसलाई चाहिँ भिन्नताको रूपमा त्यही कुरालाई अब अलिकति इलाबोरेसनको रूपमा मुद्दाको काम कारबाहीसँग सम्बन्धित आदेश हो, यता चाहिँ रिटको काम कारबाहीसँग सम्बन्धित आदेश हो। भिन्नता नै भनेको हुनाले टेबलमा लेख्नु, भाषामा लेखेर हुँदैन। अर्धन्यायिक निकायले पनि अन्तर्कालीन आदेश जारी गर्न सक्छ। अन्तरिम आदेश भनेको विशुद्ध अदालतले मात्र जारी गर्न सक्छ। यो भनेको अन्तिम फैसला गर्न सकिने विषय होइन र यसले अन्तिम आदेश पनि गर्न सक्छ। दाबी पुग्न सक्ने जस्तो नै देखियो भने अन्तर्कालीन आदेश जारी हुन्छ। यता सुविधा सन्तुलन अपूरणीय क्षतिको पुग्ने अवस्था देखियो भने अन्तरिम आदेश जारी हुन्छ। त्यस्तै गरेर यो अन्तर्कालीन आदेशको उपरमा माथिल्लो अदालतमा निवेदन लाग्छ भने यसा अन्तरिम आदेशको विषयमा चाहिँ सोही अदालतमा खारेज गरी पाउको निवेदन लाग्छ भन्दै थोरै चाहिँ यसलाई चाहिँ कसरी लेखियो। 5 नम्बरको क्वेसन थियो, लेख्नलाई थोरै यहाँ परिचय पनि लेख्न पर्ने भएको हुनाले सुरुमा यहाँ चाहिँ मिस्टेकनली अगाडि 5 नम्बरको क्वेसन परि नै हालेछ, त्यस कारण खास चाहिँ 2 लङ एउटा सर्ट हुनुपर्ने हो। यहाँ चाहिँ लङ पहिला चाहिँ नभएर सर्ट क्वेसन परिहालेछ, अब क्वेसन बाहिर गइहाल्यो, त्यस हिसाबले अब लेखाइ पनि त्यसै हिसाबको हुनु पर्यो भनेर यसरी लेखियो, नत्र धेरै जसो चाहिँ सर्ट क्वेसन अलि तेस्रो नम्बरतिर आइराखेको हुन्छ। यसमा चाहिँ अगाडि 5 नम्बरको परेछ र अनि लेखाइ पनि त्यही हिसाबले गर्नु पर्यो। अनि थोरै यसरी नै भिन्नता लेख्नु अन्तरिम र अन्तर्कालीनको विषयमा। अनि अब 11 नम्बरको क्वेसन सर्वोच्च अदालत र यसको अधिकार क्षेत्रको विषयमा छ। सर्वोच्च अदालतको अधिकार क्षेत्रको विषयमा कानुनले प्रदान गरेको काम, कर्तव्य र अधिकार जसलाई व्यवस्था त्यसको निकायको अधिकार क्षेत्रको रूपमा लिइन्छ भने न्याय प्रशासन ऐन 2073 समेतमा सर्वोच्च अदालतको अधिकार क्षेत्रलाई दियाए बमोजिम उल्लेख गरेको छ भने मैले चाहिँ न्याय प्रशासन ऐन 73 समेत भने अब देवानी कार्यविधि संहिता पनि होला, जिल्ला अदालत सरी सर्वोच्च अदालत नियमावली पनि छ, सर्वोच्च अदालत ऐन पनि हो, यी सबै कुराहरूलाई यसले समेट्न पर्ने भयो। अब धेरै लेख्न त टाइम पुग्दैन, अधिकार क्षेत्रमै हामीले लेख्न पर्ने छ, त्यस हिसाबले अब सर्वोच्च अदालतका कस्ता अधिकार क्षेत्र हुन्छ त भन्दा अब पहिला चाहिँ साधारण अधिकार क्षेत्र एकापट्टि र अर्कोपट्टि असाधारण अधिकार क्षेत्र भनौँ। साधारण अधिकार क्षेत्रका विषयमा सुरु कारबाही र किनारा गर्ने, पुनरावेदन सुन्ने, मुद्दा पुनरावलोकन सुन्ने, साधक जाँच्ने, मुद्दा दोहोऱ्याइ हेर्ने, मुद्दा झिकाइ हेर्ने, अदालतको अवहेलना सम्बन्धी विषय हेर्ने लगायतका कुराहरू यतापट्टि साधारण अधिकार क्षेत्रभित्र छन्। त्यसै गरी असाधारण अधिकार क्षेत्र अन्तर्गत सबै प्रकारका अर्थात् पाँचै प्रकारका रिट निवेदनहरू सुन्ने, न्यायिक पुनरावलोकन गर्ने लगायतका कुराहरू चाहिँ असाधारण अधिकार क्षेत्र अन्तर्गत पर्छन् भनेर यसरी चाहिँ छुट्याएर लेखियो। अब यसैभित्र पनि साधारण अधिकार क्षेत्र अन्तर्गत कस्ता कस्ता त भन्दा सुरु कारबाही र किनारा के के हो, जस्तो नेपालको संविधानको धारा 133(4 तथा न्याय प्रशासन ऐन 2073 बमोजिम कानुनमा नै सर्वोच्च अदालतले सुरु कारबाही र किनारा गर्ने भनी तोकिएका मुद्दाहरू सुरु कारबाही र किनारा पर्छ। पुनरावेदन सुन्ने अन्तर्गत न्याय प्रशासन ऐन 2073 दफा 9 को उपदफा 1 र 2 बमोजिमका मुद्दाको पुनरावेदन सुन्छ, त्यहाँ पुरै स्पष्ट रूपमा उल्लेखै गरिरहेछ, त्यही सुन्छ भनियो। पुनरावलोकन गर्ने न्याय प्रशासन ऐन 2073 दफा 11 बमोजिम मुद्दाको पुनरावलोकन गर्ने, साधक जाँच्ने न्याय प्रशासन ऐन 2073 दफा 10 बमोजिम जन्मकैद भएका मुद्दाको मात्र साधक जाँच गर्ने, त्यस्तै गरेर मुद्दाद्वारा हेर्ने न्याय प्रशासन ऐन 2073 दफा 12 अन्तर्गतका मुद्दाको दोहोऱ्याइ हेर्ने, मुद्दा झिकाइ हेर्ने, मातहतका अदालतमा चलेका मुद्दालाई आवश्यकताको आधारमा झिकाइ हेर्न सक्ने, निवेदन प्रतिवेदन सुन्ने, उच्च अदालतको अन्तर्कालीन आदेश उपरको निवेदन सुन्ने, अदालतको अवहेलनामा सजाय गर्ने, आफ्नो वा मातहतका अदालतको आदेश वा फैसलाको अवज्ञा गरेमा त्यस्तो गर्ने व्यक्तिलाई चाहिँ न्याय प्रशासन ऐन 2073 दफा 17 बमोजिम सजाय गर्ने, 1 वर्षसम्म कैद 10,000सम्म जरिमाना वा दुवै वा अन्य उपयुक्त आदेश पनि जारी गर्न सक्ने लगायतका कुराहरू यहाँ गऱ्यौँ। र असाधारण अधिकार क्षेत्र अन्तर्गत अब व्याख्या गर्न समय त त्यति पुगेन। 5 प्रकार रिट जस्तै बन्दी प्रत्यक्षीकरण, उत्प्रेषण, परमादेश, प्रतिषेध, अधिकार परीक्षाका निवेदनहरू सुन्ने एकापट्टि र अर्को चाहिँ न्यायिक पुनरावलोकनको कुराहरू संविधानको धारा 133(1) बमोजिम बाजिएका कानुन बदर गर्ने विषयमा न्यायिक पुनरावलोकन सुन्ने अधिकार पनि रहेको छ भने त्यसै गरेर थोरै सर्वोच्च अदालतलाई अन्य अदालतभन्दा व्यापक अधिकार क्षेत्र तोकिएको छ। यसले उक्त अधिकार क्षेत्रको प्रभावकारी रूपमा कार्यान्वयन गरी मातहतका अदालतलाई थप मार्गदर्शन गर्नु जरुरी देखिन्छ भन्ने टाइपको केही न केही सबैमा एउटै भन्दा केही न केही फरकै होस् भनेर यसरी चाहिँ लेखियो। यो चाहिँ भयो 10-11 नम्बरको क्वेसन। 32वटा पाना पुगिसकेका छ। अब अन्तिम क्वेसन छ फैसला र यसका प्रकारहरूको विषयमा। फैसला भनेको चाहिँ न्यायिक निकायले विवादित विषयका सम्बन्धमा सबुत प्रमाणको मूल्याङ्कन र उचित सुनवाई गरी दिने निर्णय जसलाई चाहिँ फैसला भनिन्छ। फैसला पक्ष विपक्षको हार वा जितको प्रमाणपत्र हो भन्यौँ, त्यति मात्रै भन्यौँ, अरू धेरै लेख्न जरुरी छैन फैसलाको बारेमा। अनि फैसलाको प्रकारमा हामीलाई क्वेसन बढी सोधेको हुनाले फैसलाका प्रकारहरू जाउँ। पहिला मात्रै भनौँ, सामान्य फैसला, डिसमिस फैसला, एकतर्फी फैसला, खारेजी फैसला, साधक जाहेरी फैसला र राय जाहेरी फैसलाका हिसाबले यसलाई वर्गीकरण गर्न सकिन्छ। हो, यसमा रिटका सम्बन्धमा फैसलाहरू, मुद्दाका सम्बन्धमा देवानी फैसला, फौजदारी फैसला भनेर पनि वर्गीकरण गर्न सकिन्थ्यो। यसमा चाहिँ रायबाजीका फैसलाहरू पनि भनेर लेख्न सकिन्थ्यो। अनि समवर्ती राय भएका फैसला पनि भनेर लेख्न सकिन्छ। त्यो तपाईँले व्याख्या गर्न सक्नुहुन्छ भने लेख्दा नै राम्रै हुन्छ, व्याख्या गर्न नि सकिन्न भने अलिकति लेख्नु मात्रै पनि कसो हो भन्ने लागेर मैले फेरि यति मात्रै लेखेँ। अनि सामान्य फैसला अब चाहिँ धेरै कानुनकै कुराहरू लेख्न नि अलिकति यहाँ फेरि पुर्याउन नि सकिन्न कि फेरि अब सम्झिन नि गाह्रो, त्यही भएको हुनाले सकियो भने लेख्नुहोस्। मुद्दामा दुवै पक्षको वादी दाबी तथा प्रत्युत्तर जिकिर तथा प्रमाणहरू हेरी दुवै पक्षको कुरा सुनि गरिने फैसला जसलाई चाहिँ सामान्य फैसला भनिन्छ। पहिला कुरा भयो डिसमिस फैसला। यसमा कानुन पनि तपाईँले जोड्न सक्नुहुन्छ है। मलाई अलि चाहिँ यसले अलि मेरो सम्झनामा पनि अलि आएन, त्यस हिसाबले चाहिँ अलि यसलाई हेर्नै पर्ने भएको थियो, तैपनि हेरेर लेख्नुभन्दा अब कन्ट्रीमा पनि यसमा तपाईँले कानुन चाहिँ जोड्न सक्नुहुन्छ, कुन दफामा चाहिँ यो कुरा छ भनेर मैले नोटमा त राखेको थिएँ, तर लेख्दा चाहिँ अलिक टाइट भयो, हतार भयो, फेरि रङ हुन्छ कि भन्ने हिसाबले तपाईँले राख्न चाहिँ सक्नुहुन्छ। नेपाल सरकारवादी हुने मुद्दा बाहेक अन्य मुद्दामा एक पक्ष वा दुवै पक्षले तारिक गुजारी थाम्ने थमाउने म्याद समेत व्यतीत भइसकेपछि गरिने फैसला डिसमिस फैसला हो। अर्को एकतर्फी फैसला मुद्दाका दुई पक्षमध्ये एक पक्षीय सुनवाईका आधारमा गरिने फैसला जसलाई एकतर्फी फैसला भनिन्छ। त्यस्तै गरेर खारेजी फैसला देवानी मुद्दाको हकमा मूली देवानी कार्यविधि संहिता 2074को दफा 133 अनुसार हकदैया हदम्याद र क्षेत्राधिकार नभएको देखिएमा मुद्दा खारेज गर्नुपर्ने व्यवस्था छ। त्यसै गरी मुलुकी फौजदारी मुलुकी सरी फौजदारी मुद्दाको हकमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 51को 1 तथा अनुसूची 4 बमोजिमका दुनियाँवादी फौजदारी मुद्दामा वादीले तारिक गुजारेको अवस्थामा प्रतिवादीले वादी दाबीलाई स्वीकार गरेको हदसम्म इन्साफ गरी बाँकीको हकमा खारेजी फैसला गर्नुपर्ने व्यवस्था छ भनेर लेखियो साडी खाएको कुरा। अनि जाहेरी फैसलाको हकमा साधक जाहेरी र राय जाहेरीको कुरा। साधक जाहेरीको कुरा फौजदारी कार्यविधि संहिता 2074को दफा 145 अनुसार 20 वर्ष वा सोभन्दा बढी वा जन्मकैदको सजाय हुने गरी गएका फैसलाहरू पुनर्विधान सुन्ने अदालतले साधकको रूपमा सुनाइ गरी गर्ने फैसला साधक जाहेरी फैसला हो भन्यो। त्यस्तै गरेर राय जाहेरी फैसलाको हकमा फैसलाको फौजदारी कार्यविधि संहिता 2074को दफा 145को उपदफा 1 कमा तथा सजाय निर्धारण ऐनको दफा 17 क अनुसार जन्मकैद गर्नुपर्ने मुद्दामा अभियुक्तले कसुर गरेको कुरामा अदालतमा साबित भएमा सजाय कम गर्न सकिने गरी गरिने फैसला राय जाहेरी फैसला हो भने यो न्यायाधीशको चित्तमा लागेमा गरिने फैसलासँग सम्बन्धित कुरा बुझिहाल्नुभयो। र थोरै निष्कर्ष मुद्दा फैसला मुद्दाको निष्कर्ष तथा पक्षहरूको हार जितको प्रमाणपत्र हो। यसको प्रकृतिको आधारमा यसलाई फरक फरक तरिकाले बुझ्ने गरिन्छ। जे जस्ता फैसला भए पनि उक्त फैसलाको कार्यान्वयन पनि उत्तिकै जरुरी हुन्छ भन्दै 35 पाना जति मेरो लेखाइ यसरी चाहिँ मैले टुङ्गाएँ। निकै अलि यो कठिन भएको थियो। साथीहरूको लागि सहज होस्, तपाईँहरूले लेखेको कुरा कसरी लेख्नु भएको थियो, कम्तीमा पनि अब इक्जाम आउन लागेको छ। कन्टेन्ट तपाईँलाई नभएको कन्टेन्टका सम्बन्धमा नयाँ जानकारी दिँदा विस्तृत रूपमा नै तपाईँलाई जानकारी दिनु पर्यो। अहिले विशुद्ध तपाईँ नयाँ हुनुहुन्न, लेखि नै राख्नु भएको छ, तपाईँलाई मोडालिटी चाहिएको हुनाले अहिले मैले तपाईँलाई चाहिँ मोडालिटीमा बढी फोकस गरेँ। कानुनका कुराहरू तपाईँलाई मैले बुझाउँदै बुझाउँदै जान चाहिँ किन गइनँ भन्दा अहिले हामी कानुनका यहाँ प्रश्नका कुरा बुझाउन भन्दा पनि त्यहाँ भएकै कुराहरू नै हामीले लेख्न पर्ने, जुन किताबमै पर्याप्त रूपमा किताबमै छ र हामी चाहिँ क्लासमा पनि धेरै नै चर्चा गरिराखेकै छौँ। तपाईँले पाउनुहुन्छ, मेटेरियल नै पाइ नै राखेको छ। यसरी लेख्नुहोस्। तपाईँले मोडालिटी कस्तो भयो, यदि चाहिँ अब कसरी लेख्ने भनेर मलाई क्वेसन सोधिराख्नु भएको हुनाले यसरी लेख्नुहोस् है भनेर मैले आफ्नो तर्फबाट एउटा मोडल चाहिँ सेयर गर्न खोजेँ। मेरै अनुसार लेख्नै पर्छ त्यो पनि होइन, कम्तीमा पनि यस्तो भयो भने तपाईँले चाहिँ अलिकति लेख्न पनि सजिलो हुन्थ्यो भन्ने लागेर मात्रै मैले यसरी चाहिँ मोडल सेयर गरेको हुँ। अन्यथा चाहिँ यही नै मोडल अन्तिम हो भन्ने नै होइन, योभन्दा धेरै राम्रो पनि साथीहरूले लेख्नुहुन्छ, त्यो पनि आफ्नो ठाउँमा उत्कृष्ट नै हुन्छ। तपाईँलाई चाहिँ कस्तो मनपर्छ बुँदागत रूपमा, मेरो बुझाइ चाहिँ मैले बुँदागत रूपमा बढी लेख्न मन पराउँछु र सबै साथीहरूलाई मैले बुँदागत रूपमा नै लेख्नुहोस् नै भन्छु, किनकि यो बुँदागत रूपमा लेख्दाखेरि नै हामीलाई टाइमले पुग्दैन भने अब प्याराग्राफ लेख्नलाई त झनै पुग्दैन। त्यही भएको हुनाले नोट मैले पठाइदिन्छु, तपाईँले राम्ररी हेर्नुहोस्। तपाईँ सबैजना पास हुनुहोस्। यहाँ 113 जना हामी उपस्थित छौँ। ल 3 जना जति यताउति हामी यहाँका अरू साथी भयो भने पनि 110 जना चाहिँ हामी साथी भएका छौँ। एकदमै म खुसी छु, मैले सबै साथीहरूलाई सेयर गर्न पाएँ, मैले धेरै साथीहरूलाई सेयर गर्न पाएँ। सबैले यस्तो मोडालिटी चाहिँ चेक, यसलाई चाहिँ प्रयोग गर्नुहोस् र पक्कै पनि आगामी चाहिँ वर्ष हजुरले चाहिँ सफलता हासिल गर्नुहोस्। यही नै हो मेरो तपाईँहरूका लागि सुझाव। अब मेरो नै 100% यही नै फलो गर्दा पासै हुन्छ भन्नुभन्दा पनि तपाईँको लेखाइ चाहिँ यस्तो कसरी लेख्नुभयो, यसरी लेख्न भने राम्रै हुन्छ कि भन्ने मात्रै हो। यसलाई 100% लोकसेवाले नि फाइनलाइज गरेको चाहिँ होइन है। त्यस हिसाबले तपाईँले लेख्नुहोस्, पढ्नुहोस्। तपाईँले टाढा भएका साथीहरू चाहिँ अब आउन सक्नुहुन्न, उहाँलाई ठिक हो, कहिलेकाहीँ अब सधैँभरि त लेख्न सकिन्न, देखिहाल्नुभयो कार्यव्यस्तताको कुरा। 35 पाना लेख्नु पर्यो, लेखेको कुरा यहाँ चाहिँ तपाईँले चाहिँ के भन्छ स्क्यान गर्नु पर्यो, स्क्यानको कुरा चाहिँ अपलोड गर्नु पर्यो, अपलोड गरेर फेरि डाउनलोड गर्नु पर्यो, डाउनलोड ल्याएपछि 1 2 3 4 गर्दै सिरियलले मिलाएर राख्नु पर्यो। देख्नुभयो, यो कम्ती गाह्रो विषय थिएन, तैपनि तपाईँ साथीहरूको लागि नै राम्रो होस् भनेर चाहिँ मैले यसलाई यसरी लेखाएको छु। ठिक छ, तपाईँहरूले कसरी लेख्नुभयो त? यहाँ केही साथीहरू हुनुहुन्छ, मैले कुरा गर्न मिल्छ भने साथीहरू कृपया मैले एकजना साथी दुईजना साथीहरूसँग छलफल गर्न खोज्दैछु, मिल्छ भने मैले चाहिँ यहाँ कोही विनोद शाह सर यहाँ हुनुहुन्छ? Vinod Shah sir, Vinod Shah sir, Vinod sir, mic unmute गर्न सक्नुहुन्छ है। यहाँबाट अर्डर गरिएको छ, तपाईँले माइक अनम्युट गर्न सक्नुहुन्छ। उहाँको माइक अनम्युट भएन जस्तो लाग्छ। अर्को कुनै साथी हुनुहुन्छ, बोल्न चाहनुहुन्छ कुनै? नाम एकदमै यहाँ तपाईँहरूका वास्तविक नाम नआएर अरू अरू आइरहेछ, त्यसो भएको हुनाले को को हुनुहुन्छ त्यति थाहा हुँदैन होइन। अनि यहाँ के खकेन्द्र साई भन्ने सर हुनुहुन्छ यहाँ? खकेन्द्र साई समथिङ के नाम थियो उहाँको?
हजुर सर, नमस्कार।
नमस्कार हजुर, कस्तो आज इक्जाम दिन पाउनुभयो कि पाउनु भएन हिजो?
नै सर, म त अलिकति यो अनलाइनमा मात्रै हो, बाहिर छु सर उपत्यकाभन्दा।
हजुर हजुर हजुर।
त्यही भएर अब यो फिडब्याक मात्रै हेर्ने काम भइरहेको छ सर। अब इक्जाम।
हिजो यो क्वेसन आएको थियो, तपाईँले हेर्न पाउनुभयो कि नै? यदि चाहिँ हिजै दिउँसै क्वेसन आएको थियो, 5 बजीसम्म इक्जाम थियो।
हजुर।
हिजो पक्कै तपाईँले चाहिँ हेर्न थाहा पाएको भए चाहिँ एउटा प्र्याक्टिस पनि हुन्थ्यो, तपाईँले आफूलाई पनि तिखार्ने मौका पाउनुहुन्थ्यो जस्तो लाग्छ। शुक्रबार जस्तो यो 2 बजीदेखि हुन्छ होला जस्तो इक्जाम।
हजुर।
त्यसो इक्जाममा पनि तपाईँले हेरिराख्नु न है, चैतन्यको पेजमा चाहिँ क्वेसन हुन्छ। यहाँ उपस्थित भएर दिनै नपाए पनि तपाईँले कम्तीमा चाहिँ आफै घरमा पनि प्र्याक्टिस गर्नु भने चाहिँ राम्रो हुन्थ्यो होला है सर।
हजुर। एकदम सर, अब हो प्र्याक्टिस गरेर अनि त्यसपछि केही अब दोधार भएका कुराहरूमा हजुरसँग सल्लाह लिनु पर्ला सर।
एकदमै एकदमै हामी हजुरहरूकै साथमा छौँ, केही पऱ्यो भने हामी नै सेयर गरिहाल्छौँ। ल इक्जाम दिनु होला, शुभकामना साथीहरूलाई।
एकदम धन्यवाद सर। हस्।
हस्, धन्यवाद। यहाँ पूर्ण पौडेल म्याडम हुनुहुन्छ? पूर्ण पौडेल, पूर्ण पौडेल, माइक अनम्युट गर्न सक्नुहुन्छ है।
खै यहाँ हजुरको माइक अनम्युट भएन जस्तो लाग्यो होइन। पूर्ण पौडेल मैले यहाँ चाहिँ भनेको थिएँ, त्यही पनि होइन। अनि तारा खनाल म्याडम हुनुहुन्छ? तारा खनाल। हजुरहरूसँग म मात्रै।
हजुर हजुर सर, नमस्कार।
नमस्कार हजुर।
हजुर सर।
इक्जाम दिन पाउनुभयो?
एक्जाम दिन पाएको छैन सर, मेरो सानो बेबी छ, छोडेर आउने मिल्दैन। त्यही भएर पाउनु पाएको छैन।
ए होइन, ठिक छ म्याडम, ठिक छ। बरु क्वेसन चाहिँ मेलमा आएको थियो, मौका भयो भने चाहिँ घरमा नि
अँ, क्वेसन आएको। अँ, म चाहिँ त्यो अलिअलि सबै एकैचोटि बसेर गर्नु भ्याइरहेको छुइनँ, एउटा एउटा मात्रै गरिरहेको छु, एक दुईवटा एक दुईवटा।
प्र्याक्टिस चाहिँ गर्नुभयो भने राम्रो। हो हो, होइन ठिक छ, त्यो भए पनि अलिकति हात बसाइ राख्नु। अब इक्जाममा एकचोटि अलि प्रेसर पर्छ, त्यसो हुनाले यो आज एउटा भोलि एउटा गर्दै भए पनि क्वेसन गर्नु न एकदम।
हजुर।
होइन बाध्यता छ त्यो कुरा बुझिन्छ, सही कुरा हो। तैपनि के गर्नु हेर्नु न, अब इक्जाम पनि सँगसँगै फेस गर्नुपर्ने है, गाह्रो छ नि। त्यही
अँ, त्यही त, मेरो सानो दुईवटा बेबी भएको।
एकदम हजुरको समस्याको एकदम एकदम छ तैपनि।
हजुर। अँ, अनि सर मलाई चाहिँ एकदम हजुरलाई एकदम thank you so much भन्न मन छ होइन सर, अस्तिदेखि पढाइ एकदम मनपर्छ हजुरको। अनि मलाई यो थ्योरिटिकल।
होइन, यति धेरै प्रशंसा नगरिदिनु। मेरो त बरु मलाई त त्यस्तो प्रशंसा भन्दा मेरो यहाँ सुधार गरिदिनु भयो भने हुन्थ्यो भन्ने मलाई भन्दिनँ, आभारी हुन्थेँ। ठिक छ, हजुरले बुझ्नु, हजुर पास हुनु मेरो चाहिँ उद्देश्य नै, हामी सबैको उद्देश्य त्यति हो। हजुरहरू सबैजना भन्नेको अर्थ हजुर भन्न खोजेँ हामी सबैजना पास हौँ, एउटै सेवामा हामी जोइन्ट भएर काम गर्न पाइयोस्। मेरो चाहिँ उद्देश्य त्यही हो। सबैलाई एकदम खुसी लाग्यो तपाईँले यसरी भनिदिनु भयो।
हो सर। हजुर।
मेरा चाहिँ कमजोरी भनिदिनु भयो।
कहिले काहीँ लाग्छ नि सर, अँ, हजुरको जति मेहनत गरे पनि धेरै हुन्थ्यो जस्तो लाग्छ।
हजुर।
अब हजुरले यहाँ धेरै मेहनत गर्नुहुन्छ नि यति बनाउन पनि, अब यति हामी पढ्नेले पनि गर्न सकिरहेको छैनौँ भन्ने।
होइन ठिकै हो हजुरलाई। कहिलेकाहीँ सधैँ सधैँभरि त यो गर्न सकिँदैन म्याडम, हजुरलाई थाहा छ। कहिलेकाहीँ चाहिँ यो मोडालिटी सेयर गरे हो, एउटा चाहिँ लेखिदिएँ, अब तपाईँले लेख्नुपर्छ है भने है यो म्याडम चाहिँ अब।
हजुर। हवस् हवस् सर, यो थाहा भयो हजुरको मोडलले पनि यो सेयर हुन्छ नि सर हामीलाई यता ग्रुपमा।
अँ, हजुर। अनि एकदम एकदम धन्यवाद हजुरहरूले लिनुहोला एकदम है। हस् म्याम, हस् नमस्कार।
हुन्छ हुन्छ, thank you sir.
हस्। हस्। यहाँ हात पनि।
हेलो सर, नमस्कार।
हजुर नमस्कार, को हुनुहुन्छ? मैले यहाँ नाम चाहिँ थाहा पाइनँ, को हुनुहुन्थ्यो?
म म तेज खत्री हो सर। हजुरलाई मैले लेखेर वाट्सएपमा पनि पठाएको थिएँ। हजुरको क्लास धेरै राम्रो छ सर। यसका लागि हजुरलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद सर, आजको यति मेहनत गरिदिनु भएको छ।
ए होइन, ठिक छ, धन्यवाद।
अनि हाम्रो कस्तो छ यस्तो सुझाव पनि पाउँछ सर।
ठिक छ सर, हजुरहरूकै लागि हो नि यो त। हजुर। हजुर। हजुर।
सर, हाम्रो पनि लेखेको कस्तो छ यस्तो सुझाव पनि दिइदिनु होला सर। हजुरको त पढाउने शैलीदेखि हरेक कुरा मनपर्छ हामीलाई।
होइन ठिक छ सर, एकदम धन्यवाद। हजुरले पढ्नुहोस् है एकदमै, हामी सबै पढौँ। हामीले कसरी गर्दा चाहिँ पढ्न सकिन्छ भन्ने मेरो उद्देश्य नि त्यही छ। हामी सबैको उद्देश्य त्यसैमा लागौँ। एकदम मलाई तारिफ गरिदिनु भएकोमा आभारी छु। मेरो कमजोरीहरू चाहिँ भनिदिनु भयो भने अझै आभारी हुन्थेँ, मैले सुधार्न मौका मिल्थ्यो है सर।
हजुरको कमजोरी नै केही पनि छैन सर, हामी के भनौँ र।
होइन होइन, त्यस्तो पनि होइन, कहाँ म चाहिँ ब्रह्म होइन नि त सर, म पनि मान्छे नै हो, कमजोरी भइहाल्छ नि, होइन र? भइहाल्छ नि है त।
अनि सर, लेखेको कस्तो छ सुझाव पाऊँ है सर।
एकदम एकदम धन्यवाद सर। यो आजको चाहिँ अब हजुरले यसैसँग तुलना गरिदिनु भयो भने हेरिदिनु होला यसैसँग, किनकि अब मैले भन्ने नि यही नै हुन्छ होइन। हजुरले आजको चाहिँ मैले हेरेन भनेर नगाली नगर्नु होला, किनकि म लेख्नपट्टि लागेको हुनाले हजुरको हेर्न भ्याइनँ। त्यसो भएर अनि यस आजको क्वेसन चाहिँ हजुरले यसैसँग ट्याली गर्नु है। अनि अनि अरू दिनका क्वेसनहरूको बारेमा मैले हेरिदिउँला है, आजलाई गाली नगर्नु होला, यसैसँग ट्याली गर्नु होला, मेरो एन्सर नै यही नै हुन्छ है।
हजुर सर, thank you सर। हस्, हस्, thank you sir. धेरै धेरै धन्यवाद सर, हस्।
हस्। हस् हस्, धन्यवाद सरलाई। अनि यहाँ अरू सम्झना म्याडम हुनुहुन्छ? सम्झना म्याडम हुनुहुन्छ?
हजुर सर, नमस्कार, म छु।
नमस्कार म्याडम, कस्तो गर्नुभयो इक्जाम गर्नुभयो तपाईँ?
हजुर, गरेको सर, ठिकै भएको रहेछ आज योसँग कम्पेयर गर्दाखेरि।
त अस्ति तपाईँले राम्रो भयो भने मैले हो।
हजुर, हो सर।
तपाईँको सेकेन्ड पेपर पनि मैले क्वेसन हेरेँ, तपाईँको सेकेन्ड पेपरमा अलिकति मेहनत अलिक कम भइरहेछ, मैले क्वेसन हेरेको थिएँ। सेकेन्ड पेपर पक्कै पनि तपाईँकै होला जस्तो लाग्यो है।
ए,
सेकेन्डमा होइन, 4 गतेको हो कि जस्तो लाग्छ।
आजको हो सर?
4 गतेको पाउनुभयो होइन होला, पाउनुभयो।
ए ए, हजुर हो, फर्स्ट टाइम दिएको थिएँ मैले त्यो सेकेन्ड पेपरको।
सेकेन्डमा अलिकति तपाईँको हुन अब तपाईँले अस्ति प्रशंसै गरेको हुनाले पक्कै तपाईँ नै होला जस्तो लागेको थियो, तर त्यो सेकेन्ड पेपरमा तपाईँको पढाइ अलि पुगेको छैन।
र
अनि न्यायमा चाहिँ त साह्रै राम्रो गर्नुभएको थियो, मलाई प्रशंसा गर्न मन लाग्यो र तपाईँलाई चाहिँ बोलाएको थिएँ।
हजुर सर।
ठिक छ, एकदम हजुरहरूको पनि राम्रो भइरहेछ, राम्रो गर्नुहोस् है, शुभेच्छा सबैलाई।
हजुर।
है त।
हजुर सर, हजुरको गाइडेन्सले एकदमै सपोर्ट गरेको छ कि सर।
होइन, ठिक छ एकदम। हजुरहरूलाई हामीले गर्ने के हो त नि, यही त होइन।
यति क्लियर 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 भएर पढ्न पाइयो।
हजुर।
अनि त्यही भएर पनि होला सर।
हजुर, एकदम ठिक छ। हजुरहरू पढ्नुहोस्, केही भयो भने हामी सेयर गरिहाल्छौँ भाइ। ल है, हस्, नमस्कार।
हस् सर, हस्, thank you sir, नमस्कार।
हस्। अनि कोही हुनुहुन्छ बोल्न पाए हुन्थ्यो भन्ने कोही साथी हुनुहुन्छ? नभए भने हामी चाहिँ धेरै त अब के कति कुराकानी गरौँ, तपाईँले पढ्नुहोस्, टाइम हामीसँग एकदम कम छ। त्यस हिसाबले कोही हुनुहुन्छ, केही भन्न चाहने साथी हुनुहुन्छ या अब केही छ भने प्लिज। केही भन्न चाहने केही साथी हुनुहुन्छ, केही सोध्न पाए हुन्थ्यो भन्ने हुनुहुन्छ भने कृपया भन्नुहोला है। प्रदीप भण्डारी सर हुनुहुन्छ यहाँ? भट्टराई सर, प्रदीप भट्टराई सर हुनुहुन्छ? यदि मिल्यो भने हजुरले म्युट अनम्युट गर्नुभयो भने बोल्न पाइन्छ है। क्लास चाहिँ आज चाहिँ हुँदैन, हामी यही फिडब्याक मात्रै गर्छौँ है आजलाई। भोलिबाट हामी चाहिँ क्लास गर्छौँ। भोलि हामी सेकेन्ड या फर्स्ट जुन खण्ड भए पनि हामी चाहिँ एउटा खण्डबाट सुरु गर्छौँ। भोलि चाहिँ यही 8 बजेबाटै क्लास हुन्छ। आज चाहिँ हामी यही क्वेसन एन्सरमै सकिन्छौँ। के लेख्नुभयो? सिद्धान्त सोद्धा आएन भने केलाई लेख्ने, माथि पुगिसक्यो, केलाई मिलाएर लेख्ने भन्नुभयो। सिद्धान्तको सम्बन्धमा तपाईँलाई क्वेसन त्यति आएन भने चाहिँ अब के गर्नुहोस् भने तपाईँले यसका चाहिँ आधारभूत मान्यताहरूलाई चाहिँ तपाईँले त्यसलाई सिद्धान्तको रूपमा बढाउनु पर्यो है। आधारभूत मान्यताहरू यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, हदम्यादका सिद्धान्तहरू, हकदैयाका सिद्धान्तहरू भनेर हामीले भन्यौँ नि, हो त्यो कुराहरू तपाईँले हेर्दा नै बुझिहाल्नुभयो। ठ्याक्कै तपाईँले चाहिँ त्यसलाई अन्तिममा सिद्धान्तका हिसाबले तपाईँले जोडेर हेर्नुहोस् है। त्यसको हिसाबले ठ्याक्कै त्यही नै होइन, पश्चातदर्शी हुन्छ, पश्चातदर्शी असरको सिद्धान्त होइन। यसको चाहिँ अब कानुनको अनभिज्ञता क्षम्य हुने छैन भन्ने पनि केही कुराहरू छ नि। अनि पक्षीहरूको सहमतिका आधारमा त्यसलाई चाहिँ लम्ब्याउन छोटाउन सकिँदैन भने वास्तवमा त त्यो त सिद्धान्त त नाम मात्रको त सिद्धान्त जस्तो देखिन्न, तर वास्तवमा सिद्धान्त हदम्यादको सम्बन्धमा के हो त? त्यो हदम्यादको सिद्धान्त हो, पक्षीहरूको सहमतिका आधारमा लम्ब्याउन र छोटाउन नसकिने भने हो। त्यस्तो खालको सिद्धान्त नै भन्ने आएन भने आधारभूत मान्यतालाई फल्नाको सिद्धान्त अर्थात् सैद्धान्तिक मान्यताहरू भन्नु र कुराहरू लेख्नु त्यही नै हो। मैले हजुरलाई भनि नै राखेको थिएँ जस्तो लाग्छ। बुकको कुरा गर्नुभयो, एकदम बुकलाई मैले अब यस्तो छ, यहाँ फोरममा भएको हुनाले मैले कसैलाई बुकलाई यसरी रिफर गरिनँ, अन्यथा नमान्नु होला। मैले मात्रै के भन्छु भने बजारमा किताबहरू धेरै छैन, 3-4वटा किताब छ। पहिले वर्षमै तपाईँले चाहिँ एउटा चोइस गरेर यसरी पढ्नु भने एउटामा कमी हुनसक्छ, तपाईँलाई किन्न पर्ने कुराहरू धेरै किन्न पर्ने होला, त्यसबाट बचाएर भए पनि किताब चाहिँ बजारमा भएका यही फुल राइटर भएकै किताबहरू जतिवटा छन् 3-4वटा किताब किन्नु, यस वर्ष किन्नु, यो वर्ष के पटक किनेको कुराहरू फेरि पनि काम लाग्ने नै हुन्। यो माथिल्लो तहमा यिनै नै पढ्ने हो, एउटामा कमी भएको अर्कोबाट प्राप्त हुन्छ। 3-4वटा किताब, 3वटा जति मात्रै किताब छन् होला, त्यो अरू रिफरेन्सहरू अरू तपाईँले जुटाउन सकिहाल्नुहुन्छ। त्यति किताब चाहिँ किन्नु, एउटा राइटरलाई चुज नगर्नु, मेरो सुझाव चाहिँ तपाईँलाई त्यो रहने है। किन भन्दा एउटा राइटरबाट चोइस गर्नुभयो भने त्यसबाट पर्याप्त कोही पनि राइटर एउटामा नहुन सक्छ भन्ने मात्रै मेरो सुझाव है। यसपटक चाहिँ किताब किनौँ, आइसेलबाट किताब नकिनौँला है त। ल, सबै साथीहरूलाई निकै धन्यवाद छ। केही छ? आर्थिक सर्वेक्षण यस्तो छ, आर्थिक सर्वेक्षण सेकेन्ड र फर्स्ट पेपरको लागि चाहिँ चाहिन्छ। अब न्याय पेपरको लागि त सर्वेक्षण जरुरी छैन, हाम्रो लागि त बरु न्यायपालिकाको वार्षिक कार्ययोजना, सरकारी वकिलको वार्षिक कार्ययोजना, यिनीहरू चाहिँ वार्षिक प्रतिवेदनहरू कुराहरू चाहिँ हामीलाई चाहिन्छ, त्यतापट्टि चाहिँ हामीले हेर्नुपर्छ है त। ल ठिक छ, अरू केही छ? भेटिन्छ, वेबसाइटमै भेटिन्छ। सरकारी वकिलको बारेमा सरकारी वकिलको दिग्दर्शन भेटिन्छ, सरकारी वकिलको वेबसाइटमा वार्षिक प्रतिवेदन भेटिन्छ, सरकार सर्वोच्च अदालतको पनि वार्षिक प्रतिवेदन भेटिन्छ, डाउनलोड गरेर लेख्नुहोला है। ल यहाँ माथि सारिदिनु न भन्नुहुन्छ, अब त्यही भएर माथि राखेँ हो। ल ठिक छ है, सबै साथीहरूलाई निकै निकै धन्यवाद छ। भोलि फेरि हामी क्लासमा नियमित रूपमा जोइन हुनेछौँ। पिडिएफ हजुरले प्राप्त गर्नुहुनेछ। त्यस हिसाबले तपाईँलाई मैले मात्रै एउटा के अनुरोध गरेँ भने यो पिडिएफ बिल्कुलै तपाईँहरूका लागि मात्रै हो, अन्यत्र सेयर नगरिदिनु होला कृपया। यो मेरो धेरै मेहनत गरेर लेखेको कुरा हो। हजुरहरूले चाहिँ व्यक्तिगत प्रयोगका लागि मात्रै गरिदिनु होला, यसलाई अन्यत्र सेयर नगरिदिनु होला र मेरो चाहिँ बौद्धिकता बहुत प्रतिलिपि अधिकारको चाहिँ बचावट गरिदिनु हुनेछ भन्ने एक तपाईँहरू समक्ष विनम्र अनुरोध गर्दै आजको यो हाम्रो क्लासबाट चाहिँ बिदा हुन्छौँ। ल है, सबै साथीहरूलाई एकमुष्ट रूपमा नमस्कार है त।